उहाँको नामलाई उचालौँ। येशू, येशू। ब्राना महास्तोरोलो मान्दे रियारा मामा मामा मास्तेरी आन्देरी रियास्तोरोलो मान्दे रिमा मामा स्तेरी आन्देरी आखारा मामा मास्तोरोलो मान्दे ब्राना मारा मारा मास्तेरी आन्दे। येशू तपाईँलाई धन्यवाद चढाउँछौँ। यतिखेर हामी वचन सुन्नु गइरहेका छौँ। स्वर्गीय पिता, जस्तो तपाईँको माथि त्यो रच्नु भएको छ, त्यो जिउँदो वचनलाई यहाँनिर पवित्र आत्माद्वारा त्यो झरी झैँ वर्षाउनुहोस्। येशू, हामी तपाईँलाई उचाल्छौँ। हाम्रो आशा भरोसा मात्र येशू तपाईँमा छ। येशू तपाईँलाई धन्यवाद दिन्छु। सब कुरोबाट आज तपाईँको नाउँ उचालिएको होस्, सबै कुरोबाट महिमा छ प्रभु येशू ख्रीष्टको नाममा सबैले आमेन, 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 आमेन। ल, सानो नानीहरू जानुहोस्, अनि ठुलो जति हुनुहुन्छ म तपाईँलाई एकदम रिक्वेस्ट गर्छु, तपाईँ र हामीले प्रभुको वचनलाई कहिले पनि छुटाउनु हुँदैन। भाइ कोही म भएकोमा आउनुहोस् त, लु आइदिनुहोस्, आउनु न। दिपेश, हाम्रो सुरज, हाम्रो प्रेम भाइ अनि निर्मला उपासना जाउनुहोस्। आज चाहिँ मैले भाइहरूको लागि मिठो ल्याइदिएछु। हाम्रो मण्डलीमा आउँदा त यस्तो पनि पाउँछ त, त्यही भएर आउनुहोस् है। मैले तपाईँहरूलाई भने तपाईँहरू बाहिर नजानुहोस् है ल, किन भन्दाखेरि प्रभुको वचन चाहिँ आजको दिनमा तपाईँको लागि औषधि हुनेछ, तपाईँको जीवनको लागि बाटो हुनेछ। आमेन, हालेलुया। यहाँनिर मिठाई छ, तपाईँले जुनै पनि खान सक्नुहुन्छ। छैन? खानु, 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 खानु। कुरोले गर्दाखेरि सायद तपाईँले अलिकति केही कुरो बुझ्नुहुन्छ र आजको वचनलाई सायद यही कुरोले सायद धेरैवटा कुरो तपाईँलाई बुझाउन सक्छ। सबैले भनौँ न आमेन, हालेलुया। अब म तपाईँलाई बताउन चाहन्छु, खानुभयो दाजु, कस्तो लाग्यो तपाईँलाई? मिठो भाइ, मिठो? पिरो छ? गुलियो? तिम्रो पिरो, ओके। अब सुन्नुहोस्, तपाईँहरूलाई मैले यो दिएको थिएँ नि, तर तपाईँहरूले यो डिसिजन पनि गर्न सक्नुहुन्थ्यो, खाँदिनँ सक्नुहुन्थ्यो, म खाँदै खाँदिनँ भन्नु। सायद तपाईँले यो भित्र पढ्नु, खोल पढ्नु पढेको थियो, तर पनि खानुभयो नि, हो कि हेर्नुहोस् त, पढेन तर मिठो भयो, भेटाउनु चाहिँ भयो। ओके, अब तपाईँहरू बस्न सक्नुहुन्छ। Thank you much. मैले बताउनु चाहेको कुरो के छ भन्दा नि, हाम्रो जिन्दगी नि कतिचोटि हामीलाई थाहा भएर पनि हामी त्यो काम गरी कुरो गलत छ, बुझ्नुभयो होइन? अनि हामी धेरैचोटि चाहिँ हामीले नजानिकन पनि छ त्यहाँनिर यो गर्नु हुँदैन भने पनि हामी त्यो गरी पठाउँछौँ। यहाँ थाहा थियो क्यान्डीमा फायरबल लेखेको थियो त्यहाँनिर, यो फायरबल भन्ने चाहिँ एकदम पिरो हुन्छ है, खान सक्दैन, खान सक्दैन। अनि अरू चाहिँ गमहरू थियो, त्यो चाहिँ नर्मल मिठो छ। तपाईँलाई थाहा छ हाम्रो जिन्दगी नै कन्फिडेन्ट र हामी एकदम स्मार्ट तरिकाले जिउनुपर्छ, स्पेसली क्रिस्चियन मान्छेहरू। अनि आजको वचनको शीर्षक चाहिँ लिएर आएको छु, choose your right way to live right. Amen. तपाईँले सही कुरालाई, सही बाटोलाई तपाईँले चुन्नुहोस्, सही तरिकाले तपाईँ जिउनुहोस्। आमेन, हालेलुया। हामीले कतिचोटि नि जिन्दगीमा नि हामीले त्यो कुरोलाई हामी डिसिजन गर्दैनौँ, हामी त्यो कुरोलाई हामी चोइस गर्दैनौँ। अनि त्यतिखेर चाहिँ हाम्रो जीवनमा के हुन्छ भन्दा नि, ओ my God, यस्तो चाहिँ गर्नुहुन्थेन, तर यो गरेको कारणले गर्दा म आज यस्तो भएँ। अनि सो त्यो भएको कारणले गर्दाखेरि म तपाईँलाई बताउनु चाहेको कुरो चाहिँ आजको दिनमा के छ भन्दा नि, हामीले सही कुरालाई हाम्रो जीवनमा छान्नुपर्छ। आमेन, हालेलुया। के गर्नुपर्छ अरे? सही कुरालाई हाम्रो जीवनमा छान्नुपर्छ ताकि सही तरिकाले जिउनको लागिलाई। तपाईँले वान वे बाटोमा चाहिँ तपाईँले उँधो आउने छ, तर तपाईँले त्यो वान वेमा चाहिँ उँभो लानु भने त सायद तपाईँ त्यत्तिकै जान सक्नुहुन्न, सायद एक्सिडेन्ट हुनसक्छ, सायद तपाईँलाई पुलिसले टिकट दिन सक्नुहुन्छ। संसारमा नि जतिवटा कुरो छ नि त्यो चाहिँ स्वर्गीय, त्यो स्वर्गीयको कुराहरू रिप्रेजेन्ट गरेको हो क्या यहाँको, बुझ्नुभयो भएन? तपाईँ आज बाबा मम्मीको अन्डरमा हुनुहुन्छ। यो कुरोले चाहिँ यो कुरोलाई बुझाउँदछ कि हामी परमेश्वरको अन्डरमा छौँ। अनि यो संसारमा जति हामी जिउँछौँ, जतिवटा कुरो गर्छौँ नि, हामी राइट डिसिजन गरेर, राइट कुरोलाई चुज गरेर हामी जिउनुपर्छ। त्यसले मात्रै हामीलाई राइट जिउन सिकाउँछ। आमेन, हालेलुया। तपाईँलाई थाहा छ यो संसारमा नि तपाईँले त मान्छेहरूलाई तपाईँले सोध्नुहोस्, सफलता मान्छेहरूलाई तपाईँले सोध्नुहोस्, अनि उनीहरूलाई तपाईँले भन्नुहोस्, तपाईँ के भएर चाहिँ यस्तो सफलदायक व्यक्ति हुन आउनुभयो भनेर तपाईँले सोध्नुभयो भने तपाईँलाई उत्तर दिन्छ, मैले यो काम गरेको कारणले गर्दाखेरि म आज सफलदायक व्यक्ति बनेँ। तपाईँले राम्रो परिवार भएको व्यक्तिलाई तपाईँले सोध्नुहोस्, तपाईँको परिवार कसरी यस्तो राम्रो भयो भनेर तपाईँले प्रश्न गर्नुहोस्। व्यक्तिले तपाईँ भन्छ, मैले सही कुरो परिवारमा गरेको कारणले गर्दाखेरि परिवार सही भएको छ। तपाईँले एउटा स्टुडेन्टलाई भन्नुहोस्, तिमी यति धेरै किन जान्ने भयो, यति धेरै जान्ने स्मार्ट कसरी भयो भनेर त्यो नानीले अथवा त्यो स्टुडेन्टले भन्छ कि त्यतिखेर मैले राम्रो पढाइ गरेको थिएँ, त्यसै कारणले म आज यहाँनिर छु। तपाईँको साथीलाई सोध्नुहोस्, तपाईँले हाई लेभलको जब कसरी पाउनुभयो? त्यो व्यक्तिले पक्कै नै भन्छ कि मैले त्यो दिन राम्रो काम गरेको थिएँ अथवा राम्रो एजुकेसन हासिल गरेको थिएँ, त्यही भएर म आज यो स्टेपमा छु, यो जब पाएको छु। तपाईँले सोध्नुहोस्, सफलदायक मान्छेहरूको नि एउटा एउटा कहानी छ। अनि म तपाईँलाई बताउनु, यो सजिलो छैन, यो चुज गर्नु नि, यो छान्नु हामीलाई सजिलो छैन, यो धेरै गाह्रोको कुरो हो। यो एउटा भन्दाखेरि सजिलो हुन्छ, तर जति भन्न सजिलो हुन्छ नि, तर गर्न त्यति साह्रो हुन्छ प्रियजन हो। त्यो सफलदायक मानिसको अगाडि पनि नि धेरैवटा कुरो थियो जिउनको लागिलाई, बाँच्नको लागि धेरैवटा कुरो थियो, तर त्यो सफलदायक मानिसले किन त्यो राइट कुरो नै चुज गर्यो, किन त्यो राइट कुरो नै उसको जीवनमा छान्नु पर्थ्यो? किनकि उसलाई थाहा थियो मैले राइट काम गरेँ भने मेरो जिन्दगी राइट स्ट्यान्ड गर्न सक्छु भनेर। आमेन। त्यो सफलदायक मान्छेको अगाडि पनि धेरैवटा बाटोहरू थियो, धेरैवटा त्यो वेजहरू थियो कि उसले त्यो जीवन बिताउनको लागि, तर पनि उसले किन राइट कुरो नै उसले चुज गर्यो, किन राइट कुरो नै उसले डिसिजन गर्यो भन्दा नि, किनकि उसलाई थाहा थियो राइट बाटोले चाहिँ राइट तरिकाले जिउन पनि सिकाउँछ भनेर। म तपाईँलाई भन्ने गर्छु, मेरो जिन्दगी नि जबसम्म मैले राइट कुरोलाई चुज गरिनँ मेरो जीवनमा नि, मैले यस्तो नरकको जीवन जिएँ, यस्तो घिनलाग्दो जीवन जिएँ, यस्तो एउटा फेलियर लाइफ जिएँ नि। तर जब मैले राइट डिसिजन गरेँ, राइट वेलाई मैले चुज गरेँ नि मेरो लाइफमा, आज म तपाईँहरूलाई यो कुरो बताइरहेको छु तपाईँहरूको अगाडि। परमेश्वरले नि तपाईँलाई बोलाउँदाखेरि नि मुनिको स्थानको लागि बोलाउनु भएको होइन, तर तपाईँ र मेरो जिन्दगी यहाँको लागि बोलाउनु भएको। मैले पहिला पनि भन्दै थिएँ, ख्रीष्टले हामीलाई यो लेभलको बोलाउनु भएको, यो लेभलको होइन। हामी भन्छौँ परमेश्वर मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको घटी हुँदैन, ओ मलाई केही कुरोको खाँचो हुँदैन, उहाँले मलाई सब कुरो दिएको छ। तर जीवनमाथि त्यो हुँदैन। फेरि नागाल्यान्डको एकजना पास्टर हुनुहुन्छ, उहाँले भन्नुहुन्थ्यो, मैले धेरै होली पास्टरहरू देखेँ, मैले धेरै होली पवित्र पास्टरहरू देखेँ भनेर क्या। अनि होली पास्टरहरू देखेँ भनेर अनि कस्तो चाहिँ होली भनेर चाहिँ एकचोटि भिजिट गर्नु जानुभएको थियो अरे। भरे त चप्पल पनि नभएको पास्टर आउँछ अरे, यसो गर्दै जय मसीह भन्दै पेनमा पनि दुलो परेकोमा पास्टर आउँछ अरे। अनि उसलाई थाहा भएछ अरे, ए होली पास्टर भनेको त पेनमा दुलो भएको होली पो रहेछ भनेर सोचे अरे क्या। मैले बताउन चाहेको नि के भन्दा नि, तपाईँ र मलाई परमेश्वरले नि बोलाउनु भएको नि टप लेभलको लागि, माथिको लागि हो। तपाईँ र मेरो जिन्दगी नि जस्तो आत्मामा हामी नयाँ छौँ, जस्तो आत्मामा हामी एकदम आशिषित छौँ, आत्मामा यस्तो एउटा हामी शक्तिशाली छौँ नि, हाम्रो जिन्दगी यो शरीरमा पनि यति साह्रो शक्तिशाली जीवन व्यतीत गर्नुपर्छ प्रिय। अनि यो शरीर चाहिँ नि यो उद्धार भएको छैन, आत्माको परमेश्वरले हामीलाई उद्धार गर्नुभयो। आत्मामा हामी नयाँ छौँ, आत्मामा हामी यति धेरै आशिषित छौँ, आत्मामा यति साह्रो शक्तिशाली छौँ, आत्मामा यति अभिषेक बोकेको छौँ हामीहरू। तर यो शरीरले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हामी चाहिँ, तपाईँ चाहिँ आत्मा हुनुहुन्छ अनि हामी चाहिँ शरीरमा बास गरेको छौँ अनि हामीसँग प्राण छ। अनि यो प्राण र शरीर चाहिँ बिति जान्छ, यो चाहिँ मरिजान्छ, तर आत्मा हाम्रो कहिले पनि मर्दैन। अनि यो आत्माले चाहिँ जहिले पनि परमेश्वरको कुराहरू खोज्छ, परमेश्वरको प्रशंसा गर्छ। तर शरीर र यो प्राणले चाहिँ जहिले पनि संसारको कुरोमा फोकस गर्छ, संसारको कुरोमा डोराउन सिकाउँछ यसले। अनि त्यसै कारणले गर्दाखेरि आत्माबाट जिउने चाहिँ के हो? त्यो चाहिँ जीवन हो। अनि हामी विश्वासी जनहरू चाहिँ हामी आत्माबाट जिउँछौँ, शरीरबाट जिउँदैनौँ। त्यो अन्डालाई त्यो चल्ला निक्लिनु छ भने नि बाहिरबाट फुटाएर फुटाएर निकाल्न सकिँदैन चल्ला। तर त्यो चल्ला जब भित्रबाट आफ्नो टाइम पुगेर निक्लिन्छ नि, त्यो चाहिँ जीवन हो प्रियजन हो। तर यदि त्यो अन्डालाई हामीले चल्ला निक्लिन हतार निकाल्यौँ भने त्यसमा हामी मृत्यु निक्लिन्छौँ। त्यसरी नै प्रिय, जब यो शरीरलाई चाहिँ आत्माले डोराएको हुनुपर्छ विश्वासीजनहरूमा, यो आत्माले चाहिँ शरीरलाई एकदम अन्डरमा एकदम त्यो यसलाई दबाएर राखेको हुनुपर्दछ प्रिय। जब हामी आत्माबाट जिउँछौँ नि, अनि यो शरीरले पनि त्यस्तै काम गर्न सिक्छ। यो आत्माले चाहिँ हो परमेश्वरको आज चर्चै चर्चा भन्न थाल्छ, तर यो शरीरले चाहिँ के गर्छ? ए आज नजा, तँ थाकेको छस्, सुत, निन्द्रा पुगेको छैन, भर्खर मात्रै तँ उठेको भनेर यो शरीरले बोल्न थाल्छ। अनि त्यतिखेर चाहिँ के चोइस त्यो तपाईँले त्यो चुज गर्नुहुन्छ? निन्द्रा परमेश्वरको राज्य, तपाईँ संसार परमेश्वरको राज्य, कुन चोइस गर्नुहुन्छ त्यो चाहिँ तपाईँको जिम्मामा छ प्रियजन हो। परमेश्वरले हामीलाई सो इच्छा दिनुभएको छ, फ्री will दिनुभएको छ, चाहनुहुन्छ उहाँले रोक्नुहुन्न तपाईँलाई। किनभने जो आदम र हावाले काम बिगार्दा नि परमेश्वरले रोक्नु भएन, किनकि परमेश्वरले नि मानिसलाई नि आफ्नै इच्छामा बनाउनु भएको छ। इभन तपाईँले जे पनि काम गर्नु सक्छ, मैले भने नि तपाईँको अगाडि धेरै कुराहरू छ जो तपाईँ जिउन सक्नुहुन्छ। तपाईँ मातेर जिउन सक्नुहुन्छ, तपाईँ लफडा गरेर पनि जिउन सक्नुहुन्छ, तपाईँ नराम्रो कुरो खाएर जिउन सक्नुहुन्छ, तपाईँ झगडा गरेर पनि जिउन सक्नुहुन्छ, जहीँ गएर पनि तपाईँ डिस्कोमै गएर पनि जिउन सक्नुहुन्छ, अथवा तपाईँ संसारको अभिलाषामा पनि तपाईँ जिउन सक्नुहुन्छ। यो तपाईँको जिम्मामा छ। तर विशेष कुरो आजको दिनमा म तपाईँलाई बताउनु गइरहेको चाहिँ के हो भन्दाखेरि त्यसले हामीलाई राइट स्ट्यान्ड गर्न सिकाउँदैन, त्यसले हामीलाई सही तरिकाले जिउन सिकाउँदैन। तर जब तपाईँले राइट कुरोलाई चुज गर्नुहुन्छ नि, त्यसले चाहिँ तपाईँको जीवनलाई राइट वे र राइट कुरोमा स्ट्यान्ड गर्न सिकाउँछ हाम्रो जीवनलाई। आमेन। भाइ बहिनीहरूले क्यान्डी टिपेर खायो, आफ्नै चोइस थियो, पढेन, पढ्यो कि पढेन, तर पनि खायो। नो पनि भन्नु सक्दैन, अँ प्रेम दाजु म खान सक्दिनँ, म खान्न भन्थ्यो होला। डिसिजन तपाईँ त कति हाम्रो जीवन नि चाहेर पनि नचाहेर पनि हामी त्यो काम गरिपठाउँछौँ।
अनि किन त्यो गरी पठाउँछ भन्दा चाहिँ नि हाम्रोमा एकदम स्ट्रङ त्यो डिसिजन, स्ट्रङ त्यो एउटा चोइस नगरेको कारणले हो। अनि हामी एकदम बेस्ट लाइफ जिउनु छ, हाम्रो जिन्दगी एकदम सही तरिकाको, एकदम पावरफुल, इफेक्टिभ तरिकाले जिउनु छ भने नि हामीले राइट चोइस पनि गर्न सिक्नुपर्छ। त्यो चाहिँ हाम्रो जीवनको कर्तव्य हो प्रिय। तपाईँ आज क्रिस्चियन मान्छेहरू हुनुहुन्छ, विश्वासी हुनुहुन्छ, तपाईँले म रङ तरिकाले जिउँछु भन्यो भने पनि त्यो तपाईँको हातमा छ, तर रङ कुरोले चाहिँ तपाईँलाई रङ वेमा लिएर जान्छ। मैले देखेको छु विश्वासी मानिसहरू सो त्यो भएको कारणले गर्दाखेरि नि त्यो सफलदायक व्यक्तिहरू किन सफल भयो, किन त्यो पुग्यो, किनकि उनीहरूले राइट चोइस गरेको कारणले गर्दा हो। आमेन। चोइस चाहिँ हाम्रो राइट हुनुपर्छ। म तपाईँलाई बताउन चाहन्छु, यहाँनिर म विशेष फोकस के अहिले यो आवाज म तपाईँहरूलाई बोल्न चाहन्छु। तपाईँ स्मार्ट हुनुहोला, लेखेका हुनुहोला, तपाईँ के अरे कलेज जाँदै गरेको हुन सक्नुहोला, तपाईँले राम्रो जब गर्दै गर्नुभएको होला, सायद हाम्रो भाइहरू बहिनीहरू तपाईँ हाई स्कुल पढ्दै हुनुहुन्छ होला। तर म तपाईँलाई बताउँ, तपाईँको जिन्दगी जति नै पढे पनि, जति नै माथि गए तापनि नि, तर तपाईँले राइट चोइस गर्नु भएन भने नि तपाईँ जहिले पनि मुनि नै हुनुहुन्छ, मुनि नै हुनुहुन्छ। मसँग पहिला काम गर्थ्यो एकजना मान्छे, अस्ति हामी ब्रदरसँग बात गर्दैथ्यौँ, एउटा बेडाइको यति पढाइ, यति टप लेभलको, यति स्विट इङ्ग्लिस त्यतिखेर बोल्थ्यो। अब यस्तो मजाको पढाइ, सबैले भन्थ्यो एकदम राम्रो पढाइ हो यो व्यक्ति, एकदम साइन्स पढ्यो के भन्थ्यो। तर ऊ चाहिँ अन्तिममा 5 रुपियाँको हिसाबमा ऊ जिन्दगी बिताउँथ्यो। 5 रुपियाँको हिसाब भन्नु भने थाहा भयो नि तपाईँलाई, 5 रुपियाँको टोक्री खान्थ्यो क्या ऊ नेपालमा। 5 रुपियाँको 10 रुपियाँको कप हुन्थ्यो, लिमिट पो हुन्थ्यो त्यो खाने पनि, अचम्म लाग्छ। जिन्दगी बिगार्ने पनि लिमिट हुँदो रहेछ। 5को खानु भने 5कै जस्तो हल्लिन्छ हो, 10को भने 10कै जस्तो हल्लिन्छ, लिमिट पो हुँदो रहेछ। अनि त्यो व्यक्ति, तपाईँ सायद नाम मलाई थाहा छैन, तर तपाईँलाई मैले भनेँ भने त्यो व्यक्ति तपाईँ चिन्नुहुन्छ प्रायः जस्तो त्यो मान्छे हो। तर अन्तिममा यत्रो यत्रो फुच्चे केटाहरूसँग नि 5 रुपियाँको यता, ए 5 रुपियाँको किन खाउँ भनेर जिन्दगी त्यस्तो राइट चोइस गर्नु थियो भने नि सायद त्यो मान्छे नेपालको टपमै आउनु सक्थ्यो होला, बुझ्नुभयो कि भएन? तर उसले रङ चोइस गरेको कारणले गर्दा नि ऊ जिन्दगीमा राइट स्ट्यान्ड गर्न सकेन। त्यसरी नै भाइहरू, हाम्रो जिन्दगीमा नि जहिले पनि राइट चोइस हुनुपर्छ। राइट चोइसले नि हामीलाई राइट स्ट्यान्ड गर्नु सिकाउँछ, बुझ्नुभयो? हाम्रो सागरलाई त थाहा छ, उहाँको बाबा र म त एकदम जिग्री दोस्त हो। हाम्रो सागर भाइ सानसानो थियो, उहाँको दोकान थियो उहाँको बाबाको, बाँकी खाने सबैभन्दा धेरै म थिएँ फेरि। तर मलाई चाहिँ दिनै पर्ने क्या, दिएन भने चाहिँ अनि हिसाब किताब हुन थाल्थ्यो क्या, केङ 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 गरेर भए पनि खानै पर्ने। भाइको बाबा र म एकदम साथी थियो, उहाँको बाबा पनि पढ्नु भएको। अनि एकदम अब उहाँको बाबा पनि अब हामी भट्टु केटाहरूको वेमा अब दोकान चलाउनु भयो उहाँले होइन, उहाँको दोकान हुन्थ्यो। अनि हामी चाहिँ अब एकदम त्यो के भन्ने झोडेर खाने क्या, उहाँ चाहिँ हामी झोडजाडे भन्थ्यो, झोडेर खाने। अनि उहाँको दोकानमा हामी जाँदा, हाम्रो केटाहरू जाँदाखेरि सबै सिगरेट पानहरू सबै लुकाउनु हुन्थ्यो क्या, किनभने अब चाहिँ सक्छ भन्थ्यो, यता गफ गऱ्यो उताबाट निकालिहाल्थ्यो क्या। फेरि हामी चाहिँ एकदम बेस्ट थियो क्या। अनि उताबाट भुलाउने होइन, अनि यताबाट चाहिँ अरू अरू पनि अब पैसै बेगर निकाल्ने त्यस्तो। अनि हामी आएपछि कतिवटा कुरो लुकाउनु हुन्थ्यो क्या। मैले बताउनु चाहेको चाहिँ के छ भन्दा नि, राइट डिसिजनले नै हामीलाई राइट तरिकाले जिउन सिकाउँछ क्या वास्तवमै। अनि हामी नि स्मार्ट हुनुपर्छ, स्मार्ट हुनुपर्छ, चनाखो हुनुपर्छ, बुद्धिमान हुनुपर्छ।
राइट कुरोलाई चोइस गर्नुपर्छ हाम्रो जीवनमा। हामी कति शरीरमा त हेर्नु, तपाईँ र म मल गयो भने नि सायद त्यहाँको सुस दोकान चाहिँ सबै हामी चेन्ज गर्छ होला क्या। त्यो पनि लाउँछ, त्यो पनि भएन, त्यो पनि लाउँछ, त्यो पनि भएन। मान्छेले पुरा दिगदार भइसक्यो, परबाट हेरिरहेछ, फेरि लगाउँछ, फेरि निकाल्छ, फेरि लगाउँछ, फेरि निकाल्छ, हुँदैन, फेरि त्यो सब छोडिरहेर अर्को दोकानमा जान्छ, अर्को दोकानमा लगायो, फेरि त्यहाँ राख्यो। किन भन्नुहोस् त, तपाईँलाई फिट हुनु पऱ्यो नि त, तपाईँलाई फिट हुनु पऱ्यो। किन? जब तपाईँलाई फिट भयो राम्रो देखिन्छ मान्छे चटाकचुटुक भने हामी शरीरमा त त्यति फिट खोज्छौँ भने नि हामी स्पिरिचुअल्ली मान्छेहरूलाई नि साह्रो फिट चाहिन्छ। तपाईँको सोचाइ फिट हुनु पर्यो, तपाईँको बोली फिट हुनु पर्यो, तपाईँको जीवन फिट हुनु पर्यो, तपाईँको परिवार फिट हुनु पर्यो, तपाईँको सम्बन्ध फिट हुनु पर्यो, तपाईँको हरेक काम फिट हुनु पर्यो तपाईँसँग। अनि त्यो चाहिँ कसरी हुन्छ भन्दाखेरि हाम्रो राइट चोइसले मात्र त्यो आउँछ। एमेन। त्यो कुरो आउँछ। तर जब हामी नि सायद होला अब यहाँ छौँ, अब हामीहरूको पनि चोइस हुन्छ। हरेक बिहान नि तपाईँहरू मेरो जिन्दगीमा चोइस हुन्छ। आज म तपाईँलाई अलिकति धेर फोकस गर्न चाहन्छु यसमा। हाम्रो जिन्दगीमा नि बिहानदेखि बेलुकासम्म नि हाम्रो जीवन हुन्छ। खाना खाँदा चोइस हुन्छ, सब्जी खाँदा चोइस हुन्छ, पानी खानु पनि चोइस हुन्छ, राम्रो गिलास हो कि नराम्रो गिलास, चिसो हो कि तातो, बेड हाम्रो चोइस हुनु पर्यो, घर हाम्रो चोइस हुनु पर्यो, हरेक कुरो चोइस छ। किन यो शरीरलाई थाहा छ क्या, राम्रो कुरो चाहिँ गर्नुपर्छ है, राम्रो ठाउँमा चाहिँ हामी बस्नुपर्छ है भन्ने कुरो थाहा छ नि। त्यो चाहिँ कहाँबाट निक्लेको? भित्र कुरोबाट निक्लेको नि। अनि त्यसरी नै हामी विश्वासीजनहरू पनि हाम्रो जीवनमा सही डिसिजन, सही चोइस गर्नु सिक्नुपर्छ। त्यो चाहिँ हाम्रो सिक्ने कर्तव्य हो है। म पनि जीवनमा यहाँ आउने थिइनँ नि, यहाँ आउने थिइनँ, म तपाईँहरूसँग यसरी बोलिरहेको हुने थिइनँ जब मैले प्रभु येशूलाई मैले चुज नगरेको हुनुहुन्थ्यो भने। तर मैले राइट चोइस गरेँ नि, अनि उहाँले मलाई राइट ठाउँमा स्ट्यान्ड गराउनु भयो। एमेन, हालेलुया। सो त्यो भएको कारणले नि तपाईँको अगाडि तपाईँ घर परिवारमा झगडा गरेर पनि बिताउन सक्नुहुन्छ, नो प्रब्लम, केही छैन। तपाईँ घरमा रिसाएरै मात्रै तपाईँ जिउन सक्नु पनि हुन्छ, तपाईँ खुट्टा टेक्नु नसकी नसकी आउनु पनि सक्नुहुन्छ, that's your choice. तर के त्यो कुरोले तपाईँको परिवारलाई जोड्दैछ? के त्यो परिवारले तपाईँको के त्यो जीवनको त्यो रोजाइले, त्यो चोइसले के तपाईँको परिवारमा जोड्दैछ? के तपाईँको परिवारमा शान्ति ल्याउँदैछ? के तपाईँको जीवनमा त्यसले सफलता ल्याउँदैछ? के त्यो कुरोले तपाईँको जीवन ल्याउँदैछ? यदि ल्याउँदै छैन भने तपाईँ र मलाई ठुलो प्रश्न लाग्नुपर्छ, अब चाहिँ मैले सिक्नुपर्छ। यो सजिलो छैन, ठोकिनुपर्छ, लड्नुपर्छ। कतिचोटि राइट कुरोमा हिँड्दाखेरि नि हामीलाई सजिलो हुँदैन। त्यही भएर प्रभु येशूले भन्नुभयो नि, फराकिलो बाटोमा धेरै मान्छे छन्, तर साँघुरो बाटोबाट गयो भने चाहिँ जीवन छ भनेर। अनि हामी राइट चोइस गऱ्यो भने चाहिँ हामीलाई च्यालेन्जिङहरू पनि धेरै आउँछ के, धेरै आउँछ। थाहा छैन मलाई सागर भाइहरू, हाम्रो दिपेश भाइ र प्रभुमा आउँदै हुनुहुन्छ, तपाईँहरूलाई कतिचोटि साथीहरूले पनि हात के जानु हो भन्छ होला, मलाई चाहिँ भन्यो। ठ्याक्क चर्च निक्लिनु आँट्थ्यो, केटाहरूले यस कुन चाहिँ फिस्टा चरा जस्तै हुन्थेन त्यस्तो आउँथ्यो, ए जु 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 पास्टर जु पास्टर भन्थ्यो क्या त्यतिखेर, भर्खर चर्च हिँड्दै थियो। अनि त्यस्तो आउँथ्यो क्या। तर पनि मलाई लाग्थ्यो त्यही जीवनमा जिउँदा म त भएको थिएँ, कहिले नालीमा सुत्नु पर्थ्यो, कहिले बाटोमा लडेर झिँगाको गोला हुन्थ्यो। अनि मैले सोच्थेँ होइन, मेरो लाइफ मैले सही डिसिजन गर्नुपर्छ। तब मैले त्यो कुरोलाई पनि मैले त्यो डिनाइ गरिदिएँ, कन्टिन्यू म चर्चमा जान थालेँ। तर तपाईँलाई थाहा छ, त्यो चाहिँ मेरो राइट डिसिजन थिएछ र त्यतिखेर चाहिँ मेरो राइट चोइस थिएछ। तर साह्रो पर्छ, एक दुई ताल त टाप हानिहाल्यो होइन, विश्वासी पनि यसो टुच्च लगाएर केटाहरूको अब त्यही हुन्थ्यो, माथि हामी चाहिँ जान्थ्यो अनि तोङबार आमामामा। अनि तपाईँलाई थाहा छ, तर त्यो जीवन चाहिँ मेरो होइन रहेछ। प्रभु येशूले नै हामीलाई जीवन जिउनको लागि बोलाउनु भएको। तपाईँ र मेरो जीवन परमेश्वरको यो महान छ प्रियजन हो, महान छ। त्यो थिएन, तर त्यो बोलाउनुको पछाडि ठुलो उद्देश्य थियो। के थियो भन्दाखेरि नि, म तिमीहरूलाई मछुवा बनाउँदिनँ माछाको, तर म तिमीहरूलाई मानिसको जालारी बनाउनेछु। आमेन। त्यो चाहिँ ठुलो थियो। अनि त्यसमा चाहिँ उनीहरूले चुज गर्नु पर्थ्यो कि माछा मार्ने कि प्रभु येशूको पछाडि हिँड्ने। उनीहरूकोमा ठुलो त्यहाँनिर एउटा के भन्ने त्यो च्यालेन्ज थियो, कुन चाहिँ चोइस गर्ने। तर तपाईँलाई थाहा छ, जब त्यतिखेरै प्रभु येशूले त्यो सब कुरो के अरे त्यो चेलाहरूले सब कुरो छोडेर प्रभु येशूलाई पछ्याए नि, अहिले हेर्नुहोस् न, संसारलाई अहिलेसम्म हल्लाउने व्यक्तिहरू तिनीहरू नै छन् जसले राइट चोइस गरेर हिँडेको थियो। राइट चोइसमा नि यति साह्रो पावर छ नि प्रियजन हो, राइट चोइसमा यति साह्रो पावर छ कि हरेक कुरोलाई त्यसले परिवर्तन गर्छ। म्याच हुनुपर्छ, आत्मा र शरीर हाम्रो म्याच हुनुपर्छ। म भन्छु फेरि, आत्मा र शरीर चाहिँ के हुनुपर्छ? म्याच हुनुपर्छ, म्याच मेकर हुनुपर्छ। अहिले त छ नि, श्रीमान कम भयो भने श्रीमती पनि क्युट हुनुपर्छ, हो कि होइन भन्नुहोस् त? आम्मा। फेरि श्रीमती एकदम क्युट छ भने श्रीमान क्युटै हुनुपर्छ। त्यो चाहिँ म्याच गर्छ भन्ने सोच हो नि त। अनि नराम्रो छ भने जसरी भए पनि छोरी मान्छेले त यति साह्रो फेरि स्याहार्छ श्रीमानहरूलाई। पुरा टट्टु थियो, पेन पनि यति मुनि मुनि लगाएर हिँड्थ्यो क्या, पेनहरू छोटो एकदम होइन, अनि प्यान्टहरू मुनि लगाउँथ्यो र त्यहाँदेखि अत्र अब कागजहरू खाँदेर यस्तो गरेर हिँड्थ्यो क्या। आम्मा। त्यो केटाहरूले सिकाएको छ नि कागज खाँद्नुपर्ने, त्यो देखेपछि चाहिँ अलिक केही छ कि भए प्यान्ट त्यसले झारेको हो कि भन्ने पनि अब त्यसरी हिँड्थ्यो। स्टिल म विश्व के अरे सरी मैले विवाह गरेर पनि म हिँड्थेँ क्या। तर म प्रभु येशूलाई धन्यवाद दिन्छु, उहाँले यस्तो श्रीमती दिनुभयो जसले मेरो शरीरलाई परिवर्तन गर्नमा ठुलो हात दिनुभयो। आमेन। यति थिएँ म ससुराली आमाहरूकोमा पनि त्यसरी जान्थेँ कि कोही खेर। अनि हाम्रो रिताले चाहिँ माथि प्यान्ट तानेर कसिदिन्थ्यो क्या, अनि के झुन्डेको जस्तो लाग्थ्यो, केले कम्बर पक्रेको जस्तो त्यस्तो फिल हुन्थ्यो। अब कपाल पनि यति लाटलामा थियो यस्तो, अब त्यो पुरा एउटा आँखा चाहिँ ढ्याक्कै घोडाले जस्तो ढाक्नु पर्ने क्या। अनि अब त्यो त काट्नु मिलेन, फेरि कपाल काट्दा त अब
यता साथीहरूसँग म्याच नखान।
म्याच नहुने, कपाल चाहिँ लुच्चै होस्, कान छोपेछ हो, कोही खेर तेरे नाम, कहिले के, कहिले चाइनिज, कहिले कता इन्डियन, र पनि अब कारकोर कारकोर बनाएर चिटिक्क बनाउँथ्यो। झन् चर्च जाँदा त अब पछाडि त प्रभु पायो, चर्च गएर त फेरि अब त्यस्तै, अब मेरो छेउछाउ बस्ने भाइ बहिनीहरू पनि अलिक टाढा टाढा जाने क्या, त्यो खालको थियो क्या। तर पनि अब त्यो सजिलो छैन, तर कन्टिन्यू तपाईँले जसरी जिम फिटनेसमा गएर तपाईँ कन्टिन्यू रूपले तपाईँ एक्सर्साइज गर्नुहुन्छ नि, अनि तपाईँको बडीहरू फिट भएर आउँछ क्या, फिट भएर आउँछ। त्यस्तै नै कन्टिन्यू उसले मेरो जीवनमा लगातार काम गर्यो, काम गर्यो, तब के भयो तपाईँलाई थाहा छ? अन्तिममा साँच्चीकै कपडाको सक्ने भयो। न त कपडाको पेन लगाउँदा त त्यो त्यत्तिकै हिँडे जस्तो लागेर सकसक हुन्थ्यो कि, तर पछाडि मलाई कपडाको प्यान्ट सर्ट नलगाइ हुन्थेन। हाम्रो आमाले सिलाइदिनु भएको थियो, एक खालि खैरो सुटे भन्थ्यो क्या मलाई को को त्यो साथीहरूले, अब त्यही थियो, त्यो लगाउनु मन पर्थ्यो। अनि चोइस तपाईँ र मेरो हातमा छ। अनि तपाईँलाई थाहा छ, म्याच हाम्रो आत्मा र शरीर म्याच हुनुपर्छ। तपाईँले यहाँबाट भन्नुहुन्छ परमेश्वरले प्रेम गर्नुहुन्छ, तर तपाईँको जीवनमा प्रेम छैन भने यो म्याच भएन। अनि त्यसलाई म्याच गराउनको लागि चाहिँ तपाईँ र मेरो हातमा छ त्यो राइट कुरोलाई चोइस गर्ने। आमेन, हालेलुया, हालेलुया, हालेलुया। म तपाईँलाई बताउन चाहन्छु, तपाईँको जीवन एकदम बेस्ट बनाउन चाहनुहुन्छ, एकदम इफेक्टिभ बनाउन चाहनुहुन्छ, एकदम पावरफुल बनाउन चाहनुहुन्छ, एकदम सक्सेसफुल बनाउन चाहनुहुन्छ भने नि तपाईँले सही कुरोलाई तपाईँले आफ्नो जीवनमा अपनाउनु पर्छ। तपाईँ आजदेखि जानुहुन्छ, तपाईँलाई आमा बाउले थालबटुको माझ भन्यो भने माझ्नु नि आफै खाएको भनेर हिँड्नु होइन। तपाईँले त्यो माझेको कुरोले गर्दा चाहिँ तपाईँको परिवारमा मिलाप आउँछ, आमा बाउ राम्रो खुसी हुन्छ। तर फेरि आमा बाउले ए तँ गर यो बस भनिरह्यो भने चाहिँ नानी दिमाग तात्तिन थाल्छ। अनि त्यहाँदेखि चाहिँ छोराछोरीहरूको दिमाग तात्तिएपछि चाहिँ के हुन्छ, आदर गर्दैन। त्यसै कारणले गर्दा नि हामीले प्रभुको अन्डरमा रहेर हामीले परिवारलाई नियन्त्रण गर्न चाहिँ त्यो चाहिँ सबैभन्दा ठुलो कुरो हो। आमेन। ताडना पनि दिनुपर्छ छोराछोरीहरूलाई, तर प्रभुको वचनभन्दा बाहिर होइन। एकजना प्रभुको दासले भन्थ्यो अरे, मलाई आत्मामा प्रभु यस्तो देखाउनु भयो, आज स्वर्गीय देखाउनु भयो है, त्यहाँको कुरोहरू देखाउनु भयो भनेको थियो अरे। तलबाट आमाले के भन्छ भन्दा, घरको यति थुप्रिएको थाल चाहिँ देख्दैनस्, तैँले स्वर्ग देखिस् भनेर क्या। हुँदैन त्यस्तो, म्याच हुनुपर्छ। मैले भने नि म्याच हुनुपर्छ। चर्चमा मात्रै आत्मिकी भएर होइन, घरमा पनि तपाईँ त्यत्तिकै बाउ आमाको अन्डरमा रहेर आत्मिकी हुनुपर्छ। बुझ्नुभयो कि भएन? सो त्यो भएको कारणले गर्दाखेरि म तपाईँहरूलाई बताउन चाहेको चाहिँ के हो भन्दाखेरि, तपाईँ चोइस गर्नुहोस् तपाईँको जिन्दगीमा, राइट चोइस गर्नुहोस्, अनि तपाईँ राइट वेमा स्ट्यान्ड गर्न सक्नुहुन्छ, राइट वेमा स्ट्यान्ड गर्न सक्नुहुन्छ। तपाईँलाई थाहा छ, साइकल बनाइरहेछ मान्छे, तर उसले चाहिँ भन्छ म चाहिँ डक्टर हुन्छु भन्यो भने हुँदैन। मैले यहाँ कसै भाइलाई अथवा बहिनीलाई मैले एउटा हातबाट तानेँ, उसले चाहिँ अर्को हातले चाहिँ च्यारमा जोडसँगले पक्रिरहेको छ भने नि मैले यता ल्याउन सक्दैन, किनकि उसले त्यो समातेको छ नि। हाम्रो जिन्दगीमा पनि नि चोइस गर्दा नि तपाईँको शरीरले चाहिँ संसारलाई च्याप्पै समातेको र परमेश्वरले यता जोड गर्दा सक्दैन प्रियजन हो। तर यदि तपाईँ बेस्ट हुन चाहनुहुन्छ लाइफमा भने नि यता च्यारलाई समातेको हात चाहिँ छट्टै छोडिदिनुपर्छ, अनि मात्रै प्रभुले तपाईँ काम गर्न सुरुवात गर्छ। संसारको कुरो र नि आत्मिकी कुरो एकै ठाउँ बास गर्न सक्दैन प्रियजन हो। त्यही भनेर प्रभु येशूले भन्नुभयो नि, दुई मालिकको चाहिँ एउटा नोकरले सेवा पुर्याउन सक्दैन, किनकि त्यसले एउटालाई त्याग्नुपर्छ र अर्कोलाई सेवा गर्नुपर्छ, फेरि एउटा अर्कोलाई त्याग्नुपर्छ र अर्कोलाई सेवा गर्नुपर्छ। त्यसरी नै तपाईँ र मेरो जिन्दगीमा नि राम्रो डिसिजन गरेर चोइस गरेर बेस्ट लाइफ बनाउन चाहन्छौँ भने नि प्रिय, हामीले एउटा कुरोलाई छोड्नै पर्छ, छोड्नै पर्छ संसारको कुरोलाई, अनि मात्रै हाम्रो जिन्दगीको राम्रो वेमा हामी हिँड्न सक्छौँ, हिँड्न सक्छौँ। कतिचोटि चोइस गर्ने कुरोमा हामीहरूको अगाडि उस्तो उस्तै हुन्छन्, उस्तो उस्तै हुन्छन्, तर हामीले बुझिलिनुपर्छ यसको प्रफिट के हो, यसको अर्कोको के हो भनेर। त्यसै कारणले गर्दाखेरि येशूले हामीलाई बोलाउनु भएको छ नि माथिको लागि हो, मुनिको लागि होइन। आमेन, हालेलुया, हालेलुया। अनि प्रभुको वचनले भन्छ हामी जस्तो हामी छान्छौँ, जस्तो जीवनमा हामी चोइस गरेर हिँड्छौँ नि, त्यसको प्रतिफल चाहिँ हामी खानुपर्छ। हितोपदेशको पुस्तकको 1:31 पदले भन्छ, पढेर सुनाउन चाहन्छु। Proverbs chapter 1 verse 31 ले यसरी भन्छ, तिमीहरूले आफ्नो चाल चलनको हाम्रो जीवनको चालचलनले गर्दा, त्यसको फलले गर्दा चाहिँ आफै नै हार खानुपर्छ प्रिय। त्यो हामीले चोइस गरेको कुरा आफै खानुपर्छ। यदि तपाईँ यहाँनिर तपाईँले एकदम तपाईँ झगडा गरेर हिँड्ने, तपाईँले चोइस गरेर हिँड्नुभयो भने नि तपाईँ जहिले पनि तपाईँ जेलर हुनुपर्छ, तपाईँ जेल जानुपर्छ। त्यो काम हो प्रियजन हो। तपाईँ र म जहिले पनि अरूलाई हामी के अरे एकदम कुटेर हिँड्छौँ भने नि हामी पुलिसको फन्दामा पर्नुपर्छ प्रिय। त्यसको फल हो। तर जब तपाईँले राम्रो चोइस गरेर मानिसलाई तपाईँले प्रेम गर्नु थाल्नुभयो, मानिसलाई तपाईँले वास्ता गर्नु थाल्नुभयो भने नि त्यसको पनि प्रतिफल तपाईँले खानुपर्छ। आमेन, हालेलुया। त्यसै कारणले गर्दाखेरि अहिले चोइस गर्दा चाहिँ हामीलाई साह्रो पर्छ। हामी कतिचोटि त्यो कुरोमा हिँड्नको लागि हामीलाई धेरै गाह्रो पर्छ प्रियजन हो। तपाईँको साथीले तपाईँलाई छोडी पठाउँछ। हो, हामी चर्चमा आउँदाखेरि साथीहरूले हामीलाई छोडी पठाउँछ, हाम्रो साथहरू हराइ पठाउँछ। कतिचोटि प्रभुको काम गर्दै गर्दाखेरि हामीलाई के अरे श्रीमान श्रीमतीको पुरा एकदम गडगाड हुन्छ त्यहाँनिर, परिवारहरूमा एकदम झगडा हुन्छ त्यहाँनिर। तर पनि तपाईँ त्यो बिचबाट पनि राइट चोइस गरेर हिँड्नुहोस्। तपाईँको परिवारले नि जब थाहा पाउँछ तपाईँले राइट चोइस गरेर राइट ठाउँमा हिँडेको नि, तब तपाईँको परिवारले तपाईँलाई पछाउन थाल्छ प्रिय। त्यही भएर यहोशूको नि यहोशू 24 को हामी 15 पदमा पाउँछौँ, जब इजरायलीहरूले परमेश्वरलाई मन पराउनु छोड्यो, यस के अरे यहोशूको समयमा मूर्तिहरूलाई पुज्न थाल्यो। अनि त्यतिखेर त्यो सबै चाल पाएको कारणले गर्दा यहोशूले भन्छ, ए इजरायली मानिस हो, तिमीहरूले त्यही देवी देवतालाई मान्छौ, तिमीहरूलाई थाहा छैन, तिमीहरूलाई त्यत्रो त्यत्रो कुरा तिमीहरूलाई परमेश्वरले सुरक्षा दिएर यहाँसम्म ल्याएको थियो। अब तिमीहरूमा अगाडि चोइस छ, तिमीहरू अगाडि एउटा कुरो छ, तिमीहरूले त्यो छान्नुपर्छ। तर यतिखेर चाहिँ तिमीहरूको अगाडि एउटा देवता पनि छ अनि एउटा हाम्रो परमेश्वर छ। अब तिमीहरूले कसलाई रोज्छौ? तर म चाहिँ भन्छु परमप्रभुको नै सेवा गर्नेछु। आमेन। म र मेरो परिवारले, तिमीहरूले के गर्छ मलाई थाहा छैन, तर म र मेरो परिवारले चाहिँ परमेश्वरको सेवा गर्नेछौँ। आमेन। ए तपाईँको अगाडि त्यो चोइसहरू छ, तर तपाईँले त्यो कुरालाई तपाईँले छान्नु सक्नु पर्यो, चोइस गर्नु सक्नु पर्यो। ओ तपाईँको अगाडि एकपट्टि धेरै कुराहरू छ संसारको जो तपाईँको एकदम राम्रो लाग्छ तपाईँलाई, तर एकपट्टि सेवाकाई पनि छ, एकपट्टि प्रभुलाई पछाउनु पनि छ, परमेश्वरको योजनामा पनि हिँड्नु छ, ओ परमेश्वरको काम गरेर हिँड्नु छ। तर तपाईँलाई थाहा छ त्यो दुईटामा तपाईँले अब चोइस गर्नु पर्यो। जब तपाईँले प्रभुलाई चोइस गरेर हिँड्नुहुन्छ नि, परमेश्वरले तपाईँलाई सबैभन्दा माथि बेस्ट लाइफ बनाएर निकाल्नुहुन्छ। तब त्यतिखेर त्यो मान्छेहरूले पनि तपाईँलाई हेरेर तपाईँको पछाडि पछाडि जान्छ। किनभने प्रभु येशूले यूहन्ना 10:10 यसरी यूहन्ना 10 अध्यायमा यसरी भन्नुहुन्छ कि भेडाहरूले त्यो गोठालोलाई पछाउँछ जसको आवाज उनीहरूले सुन्दछ। आमेन, हालेलुया। त्यो आवाजमा जीवन छ, त्यो आवाजमा समृद्धि छ तपाईँको, त्यो आवाजमा तपाईँको सफलता छ, त्यो आवाजमा तपाईँको त्यो चङ्गाई छ, त्यो आवाजमा तपाईँको जीवनको के अरे उन्नति र समृद्धि छ, त्यो आवाजमा जीवनको हरेक अस्तित्व लुकेर बसेको छ प्रिय। अनि उहाँलाई नै हामी पछाउँ, उहाँलाई नै हामी चोइस गरौँ, अनि त्यसले चाहिँ हामीलाई राइट ठाउँमा इफेक्टिभसँगले पावरफुल्ली तरिकाले हामीलाई स्ट्यान्ड गर्न सिकाउँछ। आमेन, हालेलुया। सो त्यो भएको कारणले गर्दाखेरि यहोशूले भन्छ, यहोशू 24:15 पदमा भन्छ, तिमीहरूले के गर्छ मलाई थाहा छैन, तर म र मेरो परिवारले चाहिँ म परमप्रभुको नै सेवा गर्नेछु। तपाईँको जिन्दगी नै परमेश्वरको सेवा गर्नको लागिलाई बोलाउनु भएको। तपाईँले परमेश्वरको सेवा गर्ने कुरोलाई तपाईँले चुज गर्नुहोस्। परमेश्वरले तपाईँको हरेक खाँचोहरू पुरा गर्नुहुन्छ। आमेन, हालेलुया। पहिलो कोरिन्थी तपाईँले 2 अध्यायमा पाउनुहुन्छ, त्यहाँनिर भन्नुहुन्छ यसरी लेखिएको छ, यसरी लेखिएको छ कि तिमीहरूको हरेक कुरो चाहिने कुरो चाहिँ उहाँले राखिदिनु भएको छ, जसले उहाँलाई प्रेम गर्छ भन्छ के। तपाईँको चाहिने कुरो के छ? प्रभु येशूलाई चोइस गर्नुहोस्। तपाईँको जीवनको खाँचो छ, प्रभु येशूलाई चोइस गर्नुहोस्। प्रभु येशूको मार्गमा हिँड्न सुरुवात गर्नुहोस्। प्रभुको जीवनमा त्यो सब थोक लुकेर रहेको छ। अनि जब हामी उहाँलाई पछ्याउँछौँ नि, हाम्रो जिन्दगी जहिले पनि जहिले पनि नओइल्याउने रुख झैँ हाम्रो जिन्दगी हुन सुरुवात गर्छ। अनि त्यो रुखले चाहिँ जहिले पनि ऋतु ऋतुमा, सिजन सिजनमा उसले फल दिइराखेको हुन्छ। आमेन, दिइराखेको हुन्छ। त्यसै कारणले गर्दाखेरि हामीले सही कुरालाई चोइस गर्नुपर्छ हाम्रो जीवनमा। 6 मिनट, 6 मिनट कम्प्लिट। ल हामी हेर्छौँ। मैले परिवारलाई कहाँ पुर्याउनु पर्छ भन्ने नि त्यो तपाईँ र मलाई थाहा हुँदैन, त्यो थाहा चाहिँ गोठालोलाई हुन्छ। बुझ्नुभयो भएन? गोठालोलाई थाहा हुन्छ। जस्तो मलाई रिजोइसले भन्यो भने म ड्याडी यस्तो गर्न चाहन्छु भन्यो भने म उसलाई ट्रस्ट गर्दिनँ, किनकि ऊ सानो छ। तर उसले मलाई सोध्यो भने ड्याडी अब हामी कहाँसम्म जान सक्छौँ हाम्रो जिन्दगी भन्यो भने छु नि। त्यसरी नै हाम्रो जीवनको सही चोइस चाहिँ सही गोठालो बनाउनु पनि हो। बुझ्नुभयो भएन? हाम्रो जीवनको चोइस चाहिँ सही गोठालो बनाउनु पनि हो। तपाईँले सही गोठालो बनाउनुहुन्छ नि, तपाईँ सही डिरेक्सनमा जानुहुन्छ, सही तपाईँको डेस्टिनी, त्यो डेस्टिनीको वेमा तपाईँ जान सक्नुहुन्छ। यहाँ के अरे भजन अध्यायमा दाउदले भन्नुहुन्छ, दाउद यति साह्रो धनी राजा हो इजरायलको, उसमा के कम थियो र? सायद उसको चाहिँ ऊ चाहिँ सबैको गोठालो हुनुपर्ने, ऊ चाहिँ सायद सबैलाई सबै परिवारलाई थर्काएर हिँड्नुपर्ने। तर पनि अझै दाउदले के भन्छ, त्यत्रो महलमा बसेर पनि, त्यत्रो धन सम्पत्तिको मालिक भए तापनि, तर अझै दाउदले यसरी भन्छ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ। आमेन। अनि ऊ आफै फेरि के भन्छ, मलाई केही कुरोको घटी हुँदैन। मलाई अचम्म लाग्छ के कतिचोटि हामी धेरै धन सम्पत्ति छ अनि मैले चाहिँ भन्छु, ओ मेरो चाहिँ तपाईँ हुनुहुन्छ र चाहिँ मेरो केही कुरोको अभाव हुँदैन भने मान्छेले अँ तिम्रोमा टन्न छ त के को अभावको कुरो हुन्छ भनिहाल्छ होला। अनि दाउद यहाँ सेम वे त्यस्तै भनिरहेको छ उसले कि ममा सब थोक छ, तर पनि स्टिल दाउदले भन्छ परमप्रभु मेरो गोठालो हुनुहुन्छ। उसले त्यो धन र सम्पत्ति र संसारको अभिलाषा भन्दा पनि नि प्रभु येशूलाई चाहिँ पहिलो गोठालो बनाएको थियो। आमेन। उसले राइट चोइस गरेको थियो। अनि त उहाँले भन्छ, म अन्धकारमय घटी भएर जानु परे तापनि म डराउने छैन। आमेन। सायद तपाईँको जीवनमा तपाईँ होला एकदम समस्याको बाटो भएर अहिले गइरहनु भएको होला, मरुभूमिको बाटोबाट जीवन गाह्रो तपाईँ हिँडिरहनु भएको तापनि, तर तपाईँले राइट चोइस गर्नुहोस्, परमप्रभु मेरो गोठालो हुनुहुन्छ। तब चाहिँ हाम्रो जीवनमा नि सबै कुरोमा हामी सफलदायक बनेर जाने चाहिँ हो। तपाईँको दुश्मनहरू पनि, तपाईँको हरेक असफलतामा पनि हामी सफलता भएर निक्लन्छौँ। आमेन। किनकि यहाँनिर दाउद कि हरेक त्यो मेरो दुश्मनहरूको अगाडि पनि भोज तयार गर्नुहुने। तपाईँको असफलतामा पनि राइट चोइस गर्नुभयो भने नि त्यहाँनिर सफलताको भोज तपाईँलाई दिनुहुन्छ प्रभु येशूले। आमेन। सो त्यो भएको कारणले गर्दाखेरि राइट चोइसले चाहिँ नि हाम्रो लाइफलाई नै राइट वेमा हिँडाउन सिकाउँछ। राम्रो बाटोमा हिँडेको तपाईँ चाहना गर्नुहुन्छ नि, मेरो जीवन राम्रो भएको, मेरो परिवार राम्रो भएको, मेरो सन्तान राम्रो भएको, मेरो नानीहरू राम्रो भएको भनेर तपाईँ चाहना गर्नुहुन्छ भने नि पहिला तपाईँ र मेरो जीवनको राइट चोइस बनाएर हिँड्नुहोस्। तपाईँको नानीहरूले बिहानै उठ्दाखेरि तपाईँले प्रभुसँग समय बिताइरहेको नानीहरूले देखोस्, किताबहरू पढिरहेको त नानीहरूले देखोस्, प्रभुको सेवा गरिरहेको देखोस्, नम्र भएको देखोस्। एकजनाले भन्थ्यो, एकजना व्यक्तिको के अरे पास्टरको अगुवाको नानीले चाहिँ भने अरे, अनि नानी तिम्रो बाबा पास्टर हो, लिडर हो, तिमी के बनिन चाहन्छौ भनेर, म त मेरो बाबा जस्तो बनिँदिनँ भनेर क्या। किन भनेको थियो अरे, बाबाले त मलाई घरमा कति कुट्छ, कति कराउँछ, कति कुट्छ, म त बाबा जस्तो हुँदिनँ भने अरे क्या। किन भन्दाखेरि नि हाम्रो जीवनको नि सही कुरोलाई हामीले चोइस गरेन भने पनि हामीलाई साह्रो पर्छ के। मैले चाहिँ मेरो डोनाल्ड ट्रम्पलाई चाहिँ, डोनाल्ड ट्रम्पले भन्यो म चाहिँ तेरो घरलाई एकदम सुरक्षा दिन्छु है, म तेरो घरलाई एकदम टेक केयर गर्छु भन्यो भने म उसलाई चाहिँ के गर्नुपर्छ, फलो गर्नुपर्छ। अनि फलो गर्दा चाहिँ मैले सोच्नु पर्दैन मेरो पछाडि के हुन्छ भनेर, बुझ्नुभयो होइन? तर मेरो पछाडिको कुरो चाहिँ डोनाल्ड ट्रम्प हुन्छ नि। सिम्पल इक्जाम्पल दिउँ तपाईँलाई, तपाईँले नेपालमा हुँदाखेरि अमेरिकामा कस्तो घर होला, अमेरिकामा के होला भनेर तपाईँलाई थाहा थिएन। जस्ट तपाईँले यहाँनिर डिसिजन तपाईँले चुज मात्रै गर्नुभयो, अमेरिका चुज गर्नुभयो। तपाईँले सोच्नु भने मेरो घर यत्रो बिल्डिङको यस्तो यस्तो भन्नु भएन। जब तपाईँ त्यो डोराउने पछि लाग्नुभयो हो किन भन्नुहोस् त, पछि पछि लाग्नुभयो, तपाईँले केही खोज्नु परेन, कतै देखाउनु परेन, तर तपाईँ चाहिँ त्यो व्यक्तिलाई पछ्याइरहनु पऱ्यो क्या। त्यो मान्छेको डिरेक्सनमा तपाईँ हिँडिबस्नु। अनि आएर यहाँनिर सट्टै लगाइदियो, फ्रिजमा नि मासु छ, फलफुल छ, ओछ्यान पनि अब एकदम गचक गचक सुई उफ्रेर डुङडुङ उफ्रिँदा पनि होइन, त्यस्तो पनि गर्यो, कति मजाको थियो। तर हामीले त्यो काम गरेर बनाएको हो त होइन नि, तर उनीहरूले नै सबै कुरो प्रिपेयर गरिदिएको थियो, हो किन भन्नुहोस् त। अनि मात्र हाम्रो काम चाहिँ फर्म आउनु मात्रै नै। जब हामीले परमेश्वर चोइस गरेर हामीले प्रभु बनाउँछौँ नि, हामीले कुनै कुराको त्यो फिक्री मान्नु पर्दैन, सब कुरो उहाँले रेडी गर्नुभएको छ। आमेन। मात्रै हाम्रो काम चाहिँ उहाँको डिरेक्सनमा हिँड्ने हो। सो त्यो भएको कारणले गर्दाखेरि हाम्रो जिन्दगीमा सही डिसिजन गर्न एकदम जरुरत पर्छ। म सकिहालेँ, आधी छ, अर्को पालि पनि तपाईँलाई कम्प्लिट गर्न चाहन्छु। अब सुन्नुहोस् एकैछिन, तपाईँले नि सुन्नुहोस् है, मिठाई खाँदाखेरि कडा पुडुक नखानुहोस्, प्रेम भाइ यस्तो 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 गरेर लुकाउँदै चाहिँ खाउ न खाउ भाइ भनिदिएको, कडप्पै खा, एकछिन त फुत्त। आँखाले बित्तिकै नै सबै कुरो राम्रो हुन्छ भन्ने होइन प्रियजन हो। अमेरिका फ्री लाइफ छ, मलाई हाम्रो पास्टर डेभिडले भनेको मनपर्छ, फ्री लाइफ छ तर फ्री सजाय, फ्री लाइफ पनि छ, फ्री सजाय पनि छ, पोलिसम्यान पनि फ्री। तर आज नै हामी डिसिजन गरौँ, आज नै हामी राइट चोइस गरौँ। प्रभु येशू तपाईँले मलाई बोलाउनु भएको छ, म तपाईँको पछि हिँड्न छोड्दिनँ, चाहे मेरो जीवनमा सुधार होस् कि नहोस्, तर पनि म तपाईँको पछि हिँड्न छोड्दिनँ, म तपाईँमा विश्वास गर्न छोड्दिनँ। कन्टिन्युली मेरो जीवनलाई म सही डिसिजन गरेर, सही चोइस गरेर मेरो जीवनलाई म अगाडि बढाउँछु। गर्ने काम तपाईँको होइन, तपाईँको लाइफलाई बेस्ट बनाएर निकाल्नु हुने, तपाईँको परिवारलाई, तपाईँको समाजलाई, तपाईँको छोराछोरी, तपाईँको सम्बन्धमा बेस्ट बनाउनु हुने चाहिँ प्रभु येशू मात्र हुनुहुन्छ। आउनु।